सरकारले एक खालको अब स्टन्टबाज गर्न खोजिराखेको छ। तर वास्तविक कुरो चाहिँ के हो भने ज्ञानेन्द्र शाहको सम्पत्ति पनि त उनले अमेरिकामा वा जापानमा भाँडा माझेर ल्याएको त होइन, अन्य अरू कुनै केही गरेर पनि होइन। उनको चाहिँ पृष्ठभूमि राम्रो हो चाहिँ त्यो पनि छैन, किनभने एउटा चाहिँ राज खानदानभित्र एउटा रोयल फ्यामिलीभित्रको इमेजमा पनि उनी छैनन्, होइन, उनी होइन राज खानदानभित्रको एउटा इमेजमा पनि बस्न सक्नु भएको छैन नि त।
कि जनयुद्ध लडेर आउनु पर्यो? सम्पत्ति हुनलाई के जनयुद्ध लडेर आउनु पर्यो त?
होइन, जनयुद्ध लडेर भन्दा पनि उनका पनि पुर्खाले अब एउटा इतिहास चाहिँ अतिक्रमण गरेरै शाह वंश उनका पुर्खा पृथ्वीनारायण शाहले पनि अतिक्रमण गरेर लिएको भए पनि एकीकरण भनियो, त्यसलाई अलिकति बुट्टा भरेर अलिकति राम्रो बनाइयो। तर उनका पुर्खाले अतिक्रमण गरेरै 22-24 राज्यहरूलाई चाहिँ लिएको हो र त्यसको ब्याज चाहिँ खाएर उनका सन्तानहरू बसेकै हुन्। तर त्यसको अर्थ यो होइन कि अहिलेको 21औँ शताब्दीमा सम्पूर्ण प्राकृतिक साधन स्रोतहरू सबै आफ्नो कब्जामा पारेर कानुन नियमभन्दा माथि बसेर हिजो अस्ति मात्रै पनि त तपाईँको 62 सालसम्म चाहिँ हुकुमी शासन चलाइराख्नु भएको थियो। त्यस अर्थमा ज्ञानेन्द्र शाह चोखा छन्, इमान्दार छन् भन्ने कुरो होइन। उनको चाहिँ खुन खराब कसैको काहीँ केही चाहिँ भनेदेखि हामीले
तपाईँहरूले नराम्रो गरिदिनु भयो, उनीहरूले अवसर पाए।
होइन, हामीले त एकदम राम्रो गरेको। त्यसमा संसदवादी पार्टीहरू र उनीहरूको बिचमा चाहिँ हामीलाई चाहिँ अनदेखा गर्नका निम्ति क्रान्तिकारीहरूले गरेको कुरालाई यहाँ अलिक नपचाएकै हुन् देशी विदेशीहरूले र हामीलाई चाहिँ एउटा न्यु बनाएर बाइपास गर्ने कामहरू भएको। जनता हाम्रो पक्षमा छन् र यी पुराना र चाहिँ नयाँ फरक हुन् भन्ने किसिमको चाहिँ बनाउन अलिअलि डेन्टिङ पेन्टिङ चाहिँ रासोपा पार्टीले गर्न खोज्दैछ। सकारात्मक राम्रा कुराको हामी समर्थन गर्छौँ, नराम्रो कुराहरूको, राष्ट्रघाती कुराको, जनघाती कुराको हामीहरू चाहिँ विरोध गर्छौँ। कुरा यही नै हो।
धन्यवाद यहाँलाई।
धन्यवाद।